घोडाघोडी नगरपालिकाका किसानलाई पावर टेलर वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाद्वारा 50% अनुदानमा 14 जना कृषकहरुलाई पावर टेलर वितरण गरिएको हो। कृषि ज्ञान केन्द्र कंचनपुरको सहयोग तथा घोडाघोडी गहुँ ब्लकको आयोजनामा परम्परागत कृषि पेशालाई व्यवसायिक र आधुनिकीकरणतर्फ विकास गराउन कृषकलाई 14 वटा पावर टेलर वितरण गरिएको घोडाघोडी बहु ब्लक सञ्चालक समितिका संयोजक दिनेश सापकोटाले बताउनुभयो। उहाँले शान्तिनगर कृषि सहकारी अन्तर्गतका शेयर सदस्यहरूलाई आधुनिक कृषि खेती गर्नको लागि अनुदानमा उपलब्ध गराएको जानकारी दिनुभयो।
हामीहरूले यो पावर टिलरहरू अहिले हाम्रो यो शान्तिनगर कृषि सहकारी अन्तर्गतका सेयर सदस्यहरूलाई आधुनिक कृषि खेती गर्नको लागि चाहिँ जसले इच्छा देखाउनु भयो, जसले इच्छा जाहेर गर्नुभयो, उहाँहरूलाई चाहिँ 50% अनुदानमै यो सामग्रीहरू दिने भनेर चाहिँ निर्णय भएको छ। र ठुलो ट्र्याक्टर चाहिँ हामीले सहकारी अन्तर्गत नै सञ्चालन गर्ने। यो बिस्तारै हामीले यो सहकारीलाई यो कस्टम हायरिङ सेन्टरको रूपमा चाहिँ कृषिलाई आधुनिकीकरण गर्नको लागि हामीले चाहिँ सुरुवातको चाहिँ स्टेज मान्नु पर्यो यसलाई।
परम्परागत कृषि पेशालाई व्यवसायिक र आधुनिकीकरणतर्फ विकास गराउन तिनै तहको सरकारले कृषिलाई प्राथमिकतामा राख्नुपर्ने घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममता प्रसाद चौधरीले बताउनुभयो। कृषिलाई आधुनिकरण र विकास गर्नको लागि कृषिमा यान्त्रिकरण र सिँचाइको प्रबन्ध तथा समयमा मल, बिउ, बिजन उपलब्ध गराउन आवश्यक रहेको हुँदा नगरपालिकाले आगामी आर्थिक वर्षमा कृषिलाई प्राथमिकतामा राखिने नगर प्रमुख चौधरीले बताउनुभयो। उहाँले बिचौलियाहरूले गर्दा कृषकहरू मारमा परेको हुँदा बजार व्यवस्थामा पनि ध्यान दिने बताउनुभयो।
नेपाल सरकारको, हाम्रो प्रदेश सरकारको र हाम्रो प्राथमिकता पनि अब मलाई लाग्छ बढी से बढी कृषिलाई नै हामीले प्राथमिकतामा राख्न जरुरी छ र कृषिको आधुनिकीकरण गर्ने, कृषिलाई विकास गर्नका लागि हामीले कृषिमा यान्त्रिकरण गर्न जरुरी छ। त्यसै गरी कृषिमा सिँचाइको प्रबन्ध गर्न जरुरी छ र किसानहरूलाई समयमा मल, बिउ, बिजनहरू उपलब्ध गराउन आवश्यक छ। जबसम्म कृषिमा हामीले यान्त्रिकरणको प्रयोग गर्दैनौँ, यान्त्रिकरण गर्दैनौँ, तबसम्म हामीले त्यसमा म्यानुअल वर्क, यो मान्छेद्वारा काम गर्ने जो परिपाटी छ त्यसलाई घटाउन सक्दैनौँ। त्यसो भएर मान्छे धेरै लाग्नुपर्ने, उत्पादन चाहिँ कम हुनुपर्ने र उत्पादित वस्तुको मूल्य बढाउनु पर्ने, बढ्नुपर्ने, यो उत्पादन मूल्य भनौँ, प्रोडक्सन कस्ट चाहिँ बढेर जान्छ। त्यसो भएर अब बढी मान्छेको सट्टामा चाहिँ बढी मसिनकै प्रयोग गर्नुपर्ने स्थिति छ। अनि मात्रै हाम्रो कृषिलाई आधुनिकीकरण गर्न सकिन्छ, व्यवसाय उन्मुख गर्न सकिन्छ। त्यसो भएर अब हामी नगरपालिकाले पनि यो सबै किसानहरूलाई चक्लाबन्दी गर्ने, व्यावसायिक खेती गर्ने, त्यसै व्यावसायिकरण, खेतीलाई व्यावसायिक हुन मद्दत गर्ने, एउटा वडामा एउटा बालीलाई बढी प्रोत्साहन गर्ने अनि यन्त्रहरू वितरण गर्ने, आफ्नो नगरपालिकाको पनि कस्टम हायरिङ सेन्टर स्थापना गर्ने कुरा चलिरहेको छ। किसानहरूले उत्पादन गरेको कुरा सोझै उपभोक्तासम्म पुग्न जरुरी छ। यो बिचौलियाहरूले गर्दाखेरि चाहिँ करिब करिब 2 गुणा 3 गुणा बढी चाहिँ मूल्यमा उपभोक्ताले प्राप्त गर्ने जो स्थिति बनेको छ। त्यसो भएर कि सरकारले मार्केटको पनि यथोचित प्रबन्ध गरिदिनुपर्छ भन्ने लाग्छ। अब अघि नै मैले भने सबै सरकारहरूले मलाई लाग्छ स्वास्थ्य, कृषि, शिक्षा जस्ता विषयहरूमा चाहिँ बढी प्राथमिकता दिन्छन् होला र खास गरी सुदूरपश्चिम सरकार र हामी स्थानीय सरकारहरूले अब कृषिलाई नै उच्च प्राथमिकता दिएर जानुपर्छ।
खेतीपाती गर्ने समयमा 50% अनुदानमा पावर टेलर उपलब्ध गराएको भन्दै स्थानीयहरूले खुसी व्यक्त गरेका छन्।
आज यो टेलिपावर जो एनटिजी यो टेलिपावर पाएकोमा एकदमै खुसी छु।
नयाँ किन्दाखेरि र आफ्नै खर्चले किन्दाखेरि धेरै पैसा लाग्ने भएकोले अब यो सहकारी मार्फत अब 50% डिस्काउन्टमा हामी पायौँ र हामीलाई अब किन्नको लागि पनि राम्रो भयो।